स्वागत छ एभ्रिवान, सधैँ झैँ गरी आज पनि मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेकी छु र म पनि सन्चै आरामै भन्नुपर्छ। आज हाम्रो तिरको मौसम सफा रहेको छैन, बादलहरू लागिरहेको छ है। मौसमहरू हल्का त सफा नै छ, तर पनि बादलहरू लागेको छ, देख्न सक्नुहुन्छ। यस्तो रहेको छ। पूर्वतिर यस्तो रहेको छ, बादलहरू धेरै उठेको छ अनि उत्तरतिर गइरहेको छ कति बादलहरू। अनि फेरि उत्तरतिर बादल कम रहेको छ अनि दक्षिणतिर पनि बादलहरू गइरहेको छ अनि पश्चिमतिर पनि गइरहेको छ, देख्न सक्नुहुन्छ। यस्तो मौसम रहेको छ। अनि मेरो फेरि यो धानहरू काटेर राखेको पानीले भिजाइदिएको थियो। अनि मैले यो धानहरू त सुकेको थियो झाँट्दाखेरि, अनि तर फेरि यो परालहरू मैले यसरी सुकाइराखेको छु, सुकाएर उठाएर अनि स्याहारिराखेकी छु है। यसरी परालहरू मैले सुकाएकी छु, कुहिन्छ भनेर, यो नकुहियोस् भनेर यसरी सुकाएकी छु है। यसरी घाममा सुकाएकी छु अनि घामहरू पनि लागिरहेको छ है। कहिलेकाहीँ बादलले छेक्ने गर्दछ भने कहिलेकाहीँ लागिरहेको छ। अनि म फेरि हजुरहरूको बिचमा केही कुराहरू गर्न गइरहेकी छु एभ्रिवान। अनि आज जुन भिडियोमा म जुन जानकारी गर्दैछु कि है, एउटा डरको बारेमा है। जब जुन डर भन्ने कुरा यस्तो हो कि जब हजुरको मेरो जब विचारबाट आउने कुरा हो है। त्यसैले म जब उदाहरणको लागि है हजुरहरू अनि म अनि कुनै कुरामा हामीले यदि डराए जस्तो महसुस गऱ्यौँ भने नि हाम्रो त्यो मनदेखि नै डर भन्ने कुरा उत्पन्न हुने हो है। त्यसैले हामीले त्यो डरहरूलाई हामीले जब विचारदेखि नै, जस्तै उदाहरणको लागि हामी कहिले काहीँ कोही कतैबाट आउँदैछौँ भने, जब कतैबाट आउँदैछौँ भने अनि कुनै ठाउँमा है कतैबाट आउँदैछौँ गएर भने अनि जब यदि ढिला भयो भने है, जब केही ढिला भए पनि हजुर अनि मैले सोच्नु पर्यो कि केही कारणले यति ढिला भयो भनेर सोच्यौँ भने अनि हामीले ढुक्क साथ नडराएर त्यो विचार ल्यायौँ भने हामीलाई त्यो डर हुँदैन। तर हामी यदि जब हामीले त्यो डरलाई यस्तो भयो भनेर हामीले डर हाम्रो मनदेखि नै निकाल्यौँ भने हामीलाई त्यो डर नै हुँदछ है। त्यसैले त्यो डर आज हजुरको हृदयमा अनि मेरो हृदयमा जब त्यो डर भन्ने कुरा हजुरको अनि मेरो हृदयदेखि नै निक्लने हो है। त्यसैले जस्तै हरेक कुरादेखि हामीलाई जोगाउने अनि बचाउने अनि हरेक कुराहरू भनेको हजुरको मेरो बिचमा हाम्रो विचारमा है, अनि हामी भित्रै नै भएको हुँदछ। अनि त्यसैले हामीले जहिले पनि कुनै कुराहरूदेखि हामी जोगाउने अनि बचाउने अनि हजुर ममामै हुनुपर्दछ है। कस्तो लाग्यो हजुरहरूलाई मेरो प्रतिक्रिया अनि जस्ताको तस्तै सुझाव सल्लाह अनि प्रतिक्रियाहरू दिनुहुनेछ। अनि फेरि आउने समयमा मैले कस्तो भिडियो लिएर आउँदाखेरि ठिक हुन्छ अनि त्यो कुरा पनि हजुरहरूले जानकारी गराउनुहुनेछ। आशा छ मेरो युट्युब च्यानललाई माया गरेर हजुरहरूले सेयर, सब्सक्राइब अनि लाइक पनि गरिदिनु हुनेछ भनी आशा गरेकी छु। अनि एकदमै धेरै मेरो हृदयदेखि हजुरहरूलाई धेरै धेरै माया छ अनि मेरो सक्दो साथ सपोर्ट पनि छ। अनि भन्दै यो भिडियोदेखि म बिदा हुँदछु। एभ्रिवान, हजुरहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु। आउने अर्को भिडियो भेटिने बाचा गर्दछु। Bye bye.